सर्वोच्च अदालत नियमावली २०७४, २०७४ 5-12, नियम १८, लिखतमा दरपीठ। १। अदालतमा दर्ताको लागि पेश भएको लिखत जाँच गर्दा त्यस्तो लिखत हदम्याद वा हदम्यादभित्र नभएमा, अदालतको अधिकार क्षेत्रभित्र नपर्ने भएमा, हकदैया नभएमा, कुनै कानूनी आधार नभएमा, नियम १७ को उपनियम ४ बमोजिम त्रुटि सच्याउन फिर्ता लगेकोमा त्यस्तो त्रुटि नसच्याई ल्याएमा, लिखत साथ पेश गर्नुपर्ने कागजात पेश गरेको नदेखिएमा वा प्रचलित कानून तथा यस नियमावली बमोजिम दर्ता गर्न नमिल्ने देखिएमा सोको आधार र कारण खुलाई छुट्टै कागजमा दरपीठको बेहोरा उल्लेख गरी सोमा सम्बन्धित अधिकारीले दस्तखत गरी अदालतको छाप समेत लगाई एक प्रति सम्बन्धित पक्षलाई फिर्ता दिनुपर्नेछ। २। सर्वोच्च अदालतबाट स्पष्ट व्याख्या भई सिद्धान्त प्रतिपादन भइसकेको विषय वा उही विषयमा कसैले अघि नै रिट निवेदन दायर गरी अदालतमा विचाराधीन रहेको विषय, प्रथम दृष्टिमा उच्च अदालत वा सर्वोच्च अदालतमा पुनरावेदन रहेको विषय, प्रथम दृष्टिमा उच्च अदालत वा सर्वोच्च अदालतमा पुनरावेदन लाग्ने वा मुद्दा दोहोर्याउने निवेदन लाग्ने विषय वा मुलुकी देवानी कार्यविधि संहिता २०७४ को दफा १५६ को उपदफा ४ र दफा १५७ तथा मुलुकी फौजदारी कार्यविधि संहिता २०७४ को दफा ७३ वा न्याय प्रशासन ऐन २०७३ को दफा १५ बमोजिम पुनरावेदन सुन्ने अदालतमा निवेदन लाग्ने विषय रहेछ वा संवैधानिक वा कानूनी प्रश्न बाहेकका स्पष्ट किसिमको रिट निवेदन दायर गर्न भ्याएको रहेछ भने सम्बन्धित अधिकारीले आधार र कारण खुलाई त्यस्ता लिखत दरपीठ गर्न सक्नेछ। ३। यस नियम बमोजिम दरपीठ गरिएकोमा सो लिखतको एक प्रति अदालतमा राख्नुपर्नेछ।